के हामी नेप्सेमा पोजिटिभ छौँ त? आजको चार्टलाई हेर्दा हामी अझै पनि सपोर्ट जोनमै छौँ र यहाँ हल्का 2650तिर एउटा रेसिस्टेन्स छ भने हामी एउटै रेन्जमा चाहिँ मार्केट घुमिरहेको देख्न सक्छौँ। आज केही कम्पनीहरूमा चाहिँ सेलिङ आउँदा पनि अब नयाँ कम्पनी हाइड्रो पावरमा चाहिँ हाइड्रो पावरले भने आज अलिकति राम्रो बुलिस मुभमेन्ट देखाएको भएर र हाई क्यापहरू पनि बढेको भएर चाहिँ मार्केटलाई सस्टेन गरेको देखिन्छ। यसरी सेक्टर रोटेट भएर हाम्रो मार्केटलाई थामिनु चाहिँ केही नै पोजिटिभ रूपमा लिन सक्छौँ हामीले। जस्तै चिलिमे, एसएचपिसी, बिपिसिएल, राधी अनि एनआरआइसी र अदर सेक्टरको बिबिसी र एसटिसी यस्ता हाई क्याप कम्पनीहरूले चाहिँ मार्केटलाई चाहिँ आज सस्टेन गराएको देखिन्छ। त्यसैले हामीले अझै आत्तिनुपर्ने अवस्था छैन। यसरी सेक्टर रोटेट हुँदा मार्केटलाई स्ट्रेन्थ नै पुग्छ, किनभने सबै सपोर्ट जोनमा र रेसिस्टेन्ट, विकलीको रेसिस्टेन्ट र डेलीको सपोर्ट जोनमै भएको हुनाले केही दिन चाहिँ मार्केट यस्तै साइडवेज जान सक्ने हुन्छ। हामीले चाहिँ 2600 भन्दा तल नआउँदासम्म हामी स्ट्रङ होल्डिङ पोजिसनमा एकदमै पोजिटिभ माइन्डसेटका साथ बस्दा नै उचित हुने देखिन्छ। यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।